नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरामा हामी विभिन्न विषयमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। हाम्रो युट्युब च्यानललाई तपाईँले अहिलेसम्म लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्। तपाईँलाई यो भिडियो मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्न सक्नुहुन्छ अनि आगामी दिनमा पनि तपाईँलाई अन्य भिडियोहरू हेर्नको लागि तपाईँले रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। आज हामी कुराकानी गर्दैछौँ टेलिचलचित्र परिचयको विषयमा। पछिल्लो समयमा परिचय धेरै दर्शकहरूको माझमा लोकप्रिय टेलिचलचित्रको रूपमा स्थापित भएको टेलिचलचित्र हो। हुन त एक दशक अगाडि पनि यो टेलिचलचित्र धेरै दर्शकहरूले मन पराएका थिए, त्यसैले गर्दा पनि परिचय फेरि आएको थियो। लगभग एक वर्ष अगाडि आएको परिचय अहिले एकाएक बन्द भएको हो कि धेरैको मनमा यही जिज्ञासा रहेको छ। आइतबार नेपाल टेलिभिजनमा यो टेलिचलचित्र आउने गर्दथ्यो रातको 8:50। 2 हप्तादेखि यो टेलिचलचित्र नआइसकेपछि धेरैको प्रश्न एउटै रहेको छ, किन परिचय बन्द भयो? परिचय के साँच्चै बन्द भएको हो त? अब टेलिचलचित्र परिचयको ठाउँमा अर्को टेलिचलचित्र आउँदैछ। 2075 साल पुस महिनाको 1 गते आइतबार नेपाल टेलिभिजनमा 8:50 बजे अब भने ब्याड लक नामक टेलिचलचित्र आउँदैछ। त्यसले गर्दाखेरि पनि परिचय अब चाहिँ नआउने हो कि, यो सबैलाई लाग्नु स्वाभाविक पनि हो। निर्माण पक्ष यति बेला परिचय नआउने कुरामा विश्वस्त छ के छ यसको विषयमा त्यति अपडेट गराइएको छैन, तर यो टेलिचलचित्रको टाइममा अर्को टेलिचलचित्र आउनु भनेको पक्कै पनि परिचय बन्द भएको हो भनेर भन्न सकिन्छ। यो टेलिचलचित्रका निर्देशक ऋषि लामिछाने, त्यस्तै कलाकारमा सरिता लामिछाने अहिले अर्को टेलिचलचित्र दृष्टिमा व्यस्त पनि रहनु भएको छ। टेलिचलचित्र दृष्टि रमाइलो टेलिभिजनमा आइरहेको एउटा टेलिचलचित्र हो, जहाँ सरिता लामिछाने, मिथिला शर्मा, कविता गेलाल, विष्णु रिजाल लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। शुक्रबार यो टेलिचलचित्र 8:30 बजे, बेलुकाको 8:30 बजे दर्शकहरूले हेर्न पाउनुहुनेछ। अहिले जता पनि जुनसुकै टेलिचलचित्रमा सरिता लामिछाने भइसकेपछि त्यहाँनिर एउटा कमेन्ट के आउँछ भन्दाखेरि, टेलिचलचित्र परिचय बन्द भएको हो सरिता दिदी, एकदमै मन पर्थ्यो, किन बन्द भयो? यस्ता प्रश्नहरू आइरहेका छन्। त्यसले गर्दा पनि परिचय फेरि आओस् भनेर हामी शुभकामना दिन चाहन्छौँ। आगामी दिनमा परिचय हेर्न फेरि पनि पाइयोस्, किनकि 56 भागसम्म आइसकेको परिचय अब 57 भागदेखि नआउँदा धेरै दर्शकहरूलाई खल्लो पनि लाग्न सक्छ र अपुरो परिचय भनेर पनि भनिएको छ, किनकि एउटा परिचय टेलिचलचित्र सुरुवात भएको थियो, अब त्यसको कथावस्तु इन्डिङ भएको राम्रो भनेर सबैले भनिरहेको यो अवस्थामा परिचय फेरि आओस् र यो जति भाग आओस् यसले चाहिँ एउटा स्टोरी इन्डिङ गरेर मात्र परिचयको समाप्त होस् भनेर हामी भन्न चाहन्छौँ। रमाइलो फिल्मी कुराको तर्फबाट परिचय फेरि पनि आओस् र कथाको इन्डिङ होस् भनेर निर्माण पक्षलाई एउटा सुझाव पनि दिन चाहन्छु। आजलाई यति नै गरौँ। अन्य भिडियोहरू पनि म तपाईँहरूलाई बेला मौकामा दिइरहेको हुन्छु। सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि पनि मैले भनिरहेको छु, रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा थप अपडेटहरू तपाईँले पाउन सक्नुहुन्छ।